प्रमाण प्रमाण भनेको थिएँ होइन, प्रमाण देखाउन सके?
प्रमाण भर त जेल हुनुहुन्छ भनेको कुरा छ त कङ्ग्रेसकाले।
देखायो, देखाउन सकेको हो भने तपाईँले प्रमाण
अदालतमा देखाउने हो भने अहिले पूर्वपक्षमा
देखाए त, अदालत पनि देखाए त, अदालतमा पनि देखाए त उनले। त्यस कारणले गर्दा यस्तो एक पाखे प्रश्न नगर्नुहोस् तपाईँले।
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय।
कुहिएको को हो? कुहिएको को छ? नक्कली भुटानी कसले गर्यो? कुहिएको को हो?
कङ्ग्रेसका
आँखै अगाडि बाँसबारी कसले खायो? कुहिएको को हो? आँखै अगाडि बाल मन्दिर खाने कुहिएको को हो? टिकापुर खाने कुहिएको को हो?
उहाँहरूले रविको अनुहारमा फोहोर देख्नुभयो,
आफ्नो अनुहार चाहिँ पहिला सफा बनाउनुहोस्, अनि ऐनाले पनि सफै देखाउँछ।
तर प्रधानमन्त्री
आँखै अगाडि छर्लङ्ग हुन्छ क्या यिनीहरू कति भ्रष्टाचारी छ भन्ने त अनुसन्धानै गर्न पर्दैन, आँखाले देखिन्छ।
तपाईँले विकास
कङ्ग्रेसको नेता जस्तो जनतालाई जिउँदै इट्टा भट्टामा मार्ने, हालेर मार्ने, पहिला त्यो सम्झ। कुन चाहिँ सांसदले भने हो? तिम्रो पार्टीको सांसद, हेर्नुहोस्, पूर्व मन्त्री पनि भइसकेको व्यक्तिले जिउँदै मान्छेलाई इट्टा भट्टामा कमसेकम राजसभाले बचाएको छ, तिमीहरूले मारिरहेछौ। वाइट बडीका काण्डको फाइल खोले पनि तिम्रो कुन कुन नेता को बाँकी रहन्छ तिम्रो पार्टी सिद्धिँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ, गृहबन्धु एकचोटि 49 बिघा र एकचोटि 21 बिघा कसले खाएको रे? कसले खाएको रे? कसले खाएको भन्नु न, कसले खाएको हो?
कङ्ग्रेसको पालामा भएको थियो भन्नुहुन्छ।
काङ्ग्रेसले। को को पर्छ?
रासपा लगायतका केही एक दुईटा दलहरूले सधैँ नाराबाजी गर्लान्, सधैँ सदन अवरुद्ध गर्ने, सरकार पक्षको यो कुरा छ।
नेकपा एमाले 9 महिना, नेकपा एमाले 9 महिनासम्म सदन अवरुद्ध गरेको त्यहाँ छ, 9 महिनासम्म नेकपा एमाले भन्ने पार्टी।
एमालेको पथमा हो रासपा।
तपाईँ त्यति बेलाको इस्यु र अहिलेको इस्यु एउटै छ। मानव तस्कर जस्तो चाहिँ जघन्य अपराध हो यो। अनि राजसभाको सांसद जननिर्वाचित जनप्रतिनिधि होइन, जनताले निर्वाचित गरेर पठाएको होइन। जनताको पक्षमा आवाज उठाउँदाखेरि पेलेर जाने भनिसके पछाडि यो सरकार कसो सरकार हो? संसदमा नाराबाजी गरिरहेछ भनी सभामुखले कुन नैतिकताको आधारमा चाहिँ बैठक चलायो? दरिलो प्रतिपक्ष भनेको राजसभा भनेर देखायो। जनतालाई सडकमा आह्वान गरेर जनतालाई सङ्घीय संसदभित्र उठ्नुपर्छ, त्यो चाहिँ ताकत राजसभाले राख्नुपर्छ। अरू त यो ल्याङ्ग्राहरूको के कुराहरू हुन्छ? तपाईँ छेपारो जस्तो हो, द्वय चरित्र भएका दुई जिब्रे ल्याङ्ग्राहरूको तपाईँले प्रचण्डको कुरा गर्नु भएको होइन।
तर
84 भने प्रचण्डको 84 मत आयो भने लेख्नु होला। धन्यवाद, नमस्कार।
आज सदन एकातिर छलफल बजेटको, रासपाको नाराबाजी, राप्रपाको बहिष्कार, यसरी चाहिँ सदन चलिरह्यो। कसरी हेर्नु भएको थियो सदन चलिरहँदा?
अब यो सदन अवरुद्ध हुनुको मुख्य कारक भनेको सत्तापक्ष हो।
सदन अवरुद्ध छैन, सदन त चलिरहेछ,
सत्तापक्षले जुन ढङ्गले एकाङ्की ढङ्गले अगाडि बढ्यो त्यस पछाडि सदन अवरोधको श्रृङ्खला सुरु भयो। तर अवरोधको बावजुद पनि सत्तापक्ष र सभामुखले त्यो नैतिकताभन्दा बाहिर गएर बल मिच्याइ गरेर दादागिरी शैलीमा चाहिँ संसद सुचारू गरेको जस्तो गर्नुभएको छ। तपाईँले सङ्घीय संसदको त्यो विधान पढ्नुभयो भने कुनै पनि पार्टीले उसको चाहिँ रिजर्भेसन छ, सरकारलाई प्रश्न छ भने त्यति बेला सभामुखले त्यो प्रश्नको समाधान गर्ने हो। दलका सचेतकहरूलाई, प्रमुख सचेतकहरूलाई अथवा चाहिँ दलका चाहिँ तपाईँको चाहिँ अध्यक्षहरूलाई, संसदीय दलको नेताहरूलाई छलफलमा ल्याउने हो र छलफलबाट समस्याको समाधान खोज्ने हो, निकास खोज्ने हो। सभामुखले पार्टीको कार्यकर्ताको हैसियतले मेरो पार्टी सरकारमा छ, मेरो पार्टीले सरकार नेतृत्व गरेको छ, त्यस कारणले गर्दाखेरि पार्टीले भनिसक्यो पेलेर जान्छु भन्ने सभामुखले त्यो गर्नु हुँदैन। सभामुख भनेको अब एमाले पार्टीको होइन। हेर्नुहोस्, जुन दिन उहाँ सभामुखमा निर्वाचित हुनुभयो त्यो दिनबाट उहाँको एमालेको सदस्यता पनि चाहिँ तपाईँको खारेज भइसकेको परिस्थिति हो।
तर प्रतिपक्षी दलहरूलाई त आफ्ना मागहरू पुरा गर्न, उनीहरूका मागहरू पनि सुन्न भनेर 15 पटकसम्म सदन त अवरोध भयो, रोकियो, बारम्बार छलफल भयो।
त्यस कारणले गर्दाखेरि हो
प्रमुख प्रतिपक्षी दल माओवादी त सहमतिमा आयो। रासपा लगायतका केही एक दुईटा दलहरूले सधैँ नाराबाजी गर्लान्, सधैँ सदन अवरुद्ध गर्ने, सरकार पक्षको यो कुरा छ।
नेकपा एमाले 9 महिना, नेकपा एमाले 9 महिनासम्म सदन अवरुद्ध गरेको त्यहाँ छ, 9 महिनासम्म नेकपा एमाले भन्ने पार्टी।
एमालेको पथमा हो रासपा।
तपाईँ त्यति बेलाको इस्यु र अहिलेको इस्यु एउटै छ। मानव तस्कर जस्तो चाहिँ जघन्य अपराध हो यो।
अनि राजसभाको सांसद जननिर्वाचित जनप्रतिनिधि होइन, जनताले निर्वाचित गरेर पठाएको होइन। 19 जना सांसद त अहिले पनि छन् नि, हेर्नुहोस्। अनि जनताको पक्षमा आवाज उठाउँदाखेरि पेलेर जाने भनिसके पछाडि यो सरकार कसको सरकार हो? जनताको सरकार हो कि पार्टीको सरकार हो? यो एमालेको सरकार हो कि काङ्ग्रेसको सरकार हो कि आम नेपाली जनता 3 करोड नेपाली जनताको सरकार हो? जनताको छोराछोरी रुँदै मेरो भिजिट भिसामा पैसा डुब्यो, कोही चाहिँ पोका पन्त्रो बोकेर चाहिँ तपाईँको चाहिँ फर्किने परिस्थिति छ। अनि हिजो काङ्ग्रेसले कति महिना संसद अवरोध गर्यो, के थियो प्रकरण? प्रमाण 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 भनेको थियो होइन, प्रमाण देखाउन सके?
प्रमाण भर त जेल हुनुहुन्छ भने नेता कङ्ग्रेसकाले अदालतमा देखाउने हो भने अहिले पूर्वपक्षमा
देखायो देखायो, देखाउन सकेको हो भने तपाईँले प्रमाण देखायो त, अदालत पनि देखायो त, अदालतमा पनि देखायो त उनले। त्यस कारणले गर्दा यस्तो एक पाखे प्रश्न नगर्नुहोस् तपाईँले। त्यस कारणले गर्दा यो रासपाले जे गरेको छ, जेन्युन गरेको छ, अन्तिम समयसम्म लड्न पर्छ। त्यसमा पनि चाहिँ सभामुखज्यूले बलमिचाइ गर्यो भने जनतालाई आह्वान गर्नुपर्छ, जनतालाई सडकमा आह्वान गरेर जनतालाई सङ्घीय संसदभित्र उठ्नुपर्छ।
तर
त्यो चाहिँ ताकत रासपाले राख्नुपर्छ। अरू त यो ल्याङ्ग्राहरूको के कुराहरू हुन्छ तपाईँ छेपारो जस्तो हो, द्वय चरित्र भएका दुई जिब्रे ल्याङ्ग्राहरूको तपाईँले प्रचण्डको कुरा गर्नु भएको होइन। अनि प्रचण्डले अन्तर्राष्ट्रिय डाइनामिक देखिहाल्नु भने डाइनामिक जहाँ गयो त्यही चाहिँ तपाईँको चाहिँ प्रश्नको सामना गर्न परेको छ।
डाइनामिक नेता,
माओवादीकै नेता कार्यकर्ताले पनि अहिले के भनिरहेछन् भन्दा आजबाट माओवादी छोडे, प्रचण्डको यही प्रवृत्तिको कारणले गर्दा आजबाट माओवादी छोडे। हेर्नुहोस्, एमालेकोले आजबाट एमाले छोडे, काङ्ग्रेसकोले आजबाट काङ्ग्रेस छोडे भन्ने स्थिति सिर्जना भएको छ। आज हेर्नुहोस् त, रासपाको जनलहर जुन जिल्लामा कार्यक्रम गर्यो हलमा अट्टाइ नअट्टाइ मान्छे छ, तर देशभरिबाट 1 लाख कार्यकर्ता उतार्छु भन्दाखेरि 1000 कट्दैन। ठुला दलको हैसियत त्यो छ, त्यो देखाएको छैन। जनताले सबै कुराको मूल्याङ्कन गरेर बसिरहेको छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रासोपाले यो भिजिट भिसा प्रकरणमा 5वटा बुँदामा गृहमन्त्रीको राजीनामा सहित संसदीय छानबिन समिति गठनको माग गरेको छ। यो जेन्युन इस्यु हो, सङ्गठित अपराध हो र यो चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ इस्यु बाहिर आएको छ त्यति मात्रै होइन, तपाईँले चाहिँ देखिहाल्नुभयो, अहिले सुनिहाल्नु भएको छ। उहाँले चाहिँ गृह मन्त्रालयको उपसचिवज्यूले, सहसचिवज्यूले समथिङ के चाहिँ त भट्टराई होइन, उहाँले मोबाइलको पासवर्ड पनि दिन मान्नु भएन भनेर आएको छ आज न्युज। हेर्नुहोस्, त्यो पासवर्ड दिन मान्नुको कारण के हो?
तर गृहमन्त्रीले त
कहाँसम्म पुग्छ त्यो जालो, कहाँसम्म पुग्छ? नम्बर 1, त्यहाँ घुस लिनको निमित्त छुट्टै सफ्टवेयर प्रयोग गरे भन्ने छ। कोड भाषा अरे, सफ्टवेयर, कोड भाषा यस्ता कुराहरू चाहिँ प्रयोग भएको भन्ने आइरहेको छ। हेर्नुहोस्, यो जालो कहाँसम्म छ? मान्छे बेच्ने, मतदाता बेच्ने, यस्तो चाहिँ अपराध गर्ने, जघन्य अपराध गर्ने, अनि राष्ट्रपाले आवाज उठाउनु पर्दैन।
तर कङ्ग्रेसका
त्यही भएर त नयाँ दल भन्न परेको, त्यही भएर वैकल्पिक शक्तिको रूपमा नयाँ दल उदाएको छ। र रासोपा यी चाहिँ तपाईँको पुराना दल जस्तो पैसा कमाउनको निमित्त राजनीति गर्न आएका होइन, पैसा कमाएर राजनीतिमा आएकाहरू छन्। मान्छे बेच्नको निमित्त राजनीतिमा आएका होइन, मान्छे बचाएर राजनीतिमा आएको हो रवि लामिछाने रासोपा भनेको। यिनीहरूले बेच्दा रहेछन्, रवि लामिछानेले उताबाट बचाएर ल्याउँथे टेलिभिजनमा हुँदा पनि। अनि त्यो पार्टीको सभापतिले जुन चाहिँ तपाईँको त्यो इज्जत प्रतिष्ठा हिजोदेखि नै त्यो कमाउनु भएको थियो, त्यो सांसदले गर्न पर्दैन, त्यो ठिक गरेको छ। राजसभा कमसेकम एउटा सिङ्गो दल भए पनि टस्का मस नभइकन चाहिँ तपाईँको चाहिँ यी सब चाहिँ तपाईँको चाहिँ ठुला दलहरूसँग जुधेको छ। अब माओवादी त बिचरा, अब के माओवादी भन्नु, हेर्नुहोस्, काङ्ग्रेस भनेको भाइ एमाले भइहाल्यो, माओवादी भनेको चाहिँ भतिज एमाले भइहाल्यो। अब हेर्नुहोस्, सत्तापक्ष हो कि अब माओवादी हिजोबाट कुरो भएन। अब एक दुई थान मन्त्री दियो भने ऊ हुरुरु गइहाल्छ मन्त्री खानालाई। हेर्नुहोस्, त्यस्तो लोभी पापीहरूको त्यो सङ्गठन रहेछ। त्यस भएर त सबैले छोड्दै गयो। त्यस कारणले गर्दाखेरि अहिले आज दरिलो प्रतिपक्ष भनेको राजसभा भनेर देखायो। हेर्नुहोस्, कमसेकम पढालेखेका सांसदहरू रहेछन्, उनीहरूले दरिलो प्रतिपक्षको रूपमा चाहिँ आफूलाई उभ्याएर र कहीँ कतै पनि सौदाबाजी गरेनन्। किन भन्दा पार्टीको सभापतिले जेलबाटै सन्देश पठाएका छन् कि मेरो कारागार सरुवासँग मानव तस्कर जस्तो जघन्य अपराधलाई सौदाबाजी नगर्नु, बरु म यहीँ बस्न तयार छु। हेर्नुहोस्, यो हो नि नेता भनेको। कहाँ यस्ता चाहिँ तपाईँको चाहिँ सौदाबाजी गर्ने, सत्ता भनेपछि हुरुक्क हुने, यता दुईतिरबाट रियाल चौने, यस्ताले चाहिँ तपाईँको चाहिँ समर्थन गर्यो, माओवादी युटर्न भयो भन्दैमा देख्नु भएन, चितवनबाट लहटिदिन प्रचण्ड।
तर
84 पनि प्रचण्डको 84 मत आयो भने देख्नु होला, 84मा 84 मत पनि प्रचण्डलाई जनताले दिँदैन, त्यति दियो भने पनि भारी पर्छ। हेर्नुहोस्,
कङ्ग्रेसका नेताहरूले रासोपाप्रति सङ्केत गर्दै गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर सदनमा जुन नाराबाजी गरिरहनु भएको छ, तपाईँले जसलाई सभापति बनाइरहनु भएको छ उहाँ पाँच पाँच ठाउँमा मुद्दा झेलिरहनु भएको छ, नागरिकतामा उहाँ फर्जी भएर उहाँको नागरिकता गलत भएर उपनिर्वाचन भएको व्यक्ति हो, पासपोर्ट उहाँको त्यस्तै छ, पासपोर्ट दुरुपयोगको मुद्दा त आउनै बाँकी छ। तपाईँहरूले नैतिकताको कुरा गर्ने, संसदीय दलको नेता छान्नु भएको छैन जो सांसद छैन भनेर तपाईँहरू कुहिसक्नु भएको व्यक्तिलाई सभापति मान्नु भएको छ, अर्कोलाई नैतिकताको पाठ सिकाउने भनेर त कङ्ग्रेसका नेताहरू त आज खुलेआम सुन्नु भएन तपाईँले।
कङ्ग्रेसको नेता जस्तो जनतालाई जिउँदै इट्टा भट्टामा मार्ने, हालेर मार्ने, पहिला त्यो सम्झ। कुन चाहिँ सांसदले भने हो? तिम्रो पार्टीको सांसद, हेर्नुहोस्, पूर्व मन्त्री पनि भइसकेको व्यक्तिले जिउँदै मान्छेलाई इट्टा भट्टामा कमसेकम रासपाले बचाएको छ, तिमीहरूले मारिरहेछौ। हेर्नुहोस्, त्यति मात्र होइन, वाइट बडीका काण्डको फाइल खोले पनि तिम्रो कुन कुन नेता को बाँकी रहन्छ तिम्रो पार्टी सिद्धिँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ, गृहबन्धु एकचोटि 49 बिघा र एकचोटि 21 बिघा कसले खाएको रे, कसले खाएको रे, कसले खाएको भन्नु न, कसले खाएको हो?
कङ्ग्रेसको पालामा पर्थ्यो भन्नुहुन्छ।
काङ्ग्रेसले। को को पर्छ? 51 बिघा र चाहिँ तपाईँ 19 बिघामा सिङ्गो पार्टी सिक्दिँदैन नेपाली काङ्ग्रेस। के कुरा हुन्छ तपाईँ? कुहिएको को हो? कुहिएको को छ? नक्कली भुटानी कसले गर्यो? कुहिएको को हो? आँखै अगाडि बाँसबारी कसले खायो? कुहिएको को हो? आँखै अगाडि बाल मन्दिर खाने कुहिएको को हो? टिकापुर खाने कुहिएको को हो? तपाईँ यस्तो चाहिँ तपाईँको चाहिँ ल्याङ्ग्रो प्रश्न गर्ने मेरो अगाडि हो।
कङ्ग्रेसका सचेतक श्याम घिमिरेले भनेछन्, नागिना यादवले भनिछन् जो सांसद हुन्, प्रभावशाली हुन् अहिले महिलामा,
बिचरा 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 उहाँहरूलाई तपाईँले के भनिदिनु पर्यो भन्दा, आफ्नो अनुहार फोहोर देखेर त्यो रिसले ऐना फुटाउने होइन।
उहाँहरूले रविको अनुहारमा फोहोर देख्नुभयो,
आफ्नो अनुहार चाहिँ पहिला सफा बनाउनुहोस्, अनि ऐनाले पनि सफै देखाउँछ। तपाईँको पार्टीको कुन कुन नेता कुन कुन काण्डमा छन्। नागरिकताको कुरा गर्नु भएर नेपाली काङ्ग्रेसको कतिजना चाहिँ नेताको चाहिँ विदेशमा ग्रिन कार्ड छ, कतिको पिआर छ, नाम भनिदिनु पर्यो। नेपाली काङ्ग्रेसका कतिजना चाहिँ तपाईँको नेताको ग्रिन कार्ड र पिआर छ हामीलाई थाहा छैन। अहिले पनि फिलहाल अहिले पनि कुरा गर्दैछु म। हेर्नुहोस्, अब को कसको अनुसन्धान गरेर भइहाल्यो नि।
अहिले सांसद भइरहेको।
हेर्नुहोस्, हिजोका पूर्व मन्त्रीहरू अब अहिले सांसद छ कि छैनन् तिनीहरू, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ रेकर्डर कुरा चाहिँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँहरूले हामी त चाहिँ तपाईँको चाहिँ पानीमाथिको अभाव 46 साल पछाडि पालै पालो सत्ता लुटेर मुलुक कङ्गाल बनाएको होइन। 27 खरब ऋण भनेको 14 खरब बेरुजु भनेको कसले खाएको? बेरुजु भनेको भ्रष्टाचार होइन। 14 खरब बेरुजु भनेको आधा आधी खाएको होइन यिनीहरूले सबैले। यिनका अवस्था हेर्दाखेरि हिजो चाहिँ तपाईँको चाहिँ 100 कपडा लाउने हैसियत नभएकाहरूको आजको हैसियत हेर्नुहोस् त, आँखै अगाडि छर्लङ्ग हुन्छ क्या यिनीहरू कति भ्रष्टाचारी छ भन्ने त अनुसन्धानै गर्न पर्दैन, आँखाले देखिन्छ, नाङ्गो आँखाले देख्ने गरी भ्रष्टाचार गरेका छन् यिनीहरूले।
तर प्रधानमन्त्री तपाईँले विकास भएन भनिरहँदाखेरि केपी ओलीको टाइमलाइन हेर्नु न फेसबुकको, दिनकै आर्थिक वृद्धि दर यति, सुरुङ मार्ग बन्दैछ, फ्लाइओभर बन्दैछ, अब पानी जहाजको पनि विभिन्न प्रक्रिया अगाडि बढे भनेर दिनकै आउँछ त उहाँको त।
हिजो बेलुका मलाई एकजना मेरो गाउँको दाइ स्पेनमा हुनुहुन्छ, हेम पाण्डे भन्ने, उहाँले मलाई हिजो फोन गर्नुभयो स्पेनबाट। उहाँ करिब 12-15 वर्ष भयो स्पेन बस्नु भएको, पसल चलाएर बस्नु भएको रहेछ। पहिला त्यहाँको बैङ्क लोन लिन आउनुहोस्, लोन लिएर व्यापार व्यवसाय गर्नुहोस् भनेर जो नेपालीहरू पनि गएका छन्, अरू देशबाट पनि गएका छन् त्यहाँ स्पेनमा, उहाँहरूलाई भन्थे अरे। अब अहिले लोन लिन बोलाउनु त परे जाओस्, तेरो मुलुक अब ब्ल्याक लिस्टमा जाँदैछ, हिजो लिएको पनि तुरुन्त तिर, तुरुन्त तिर, तिमीहरू अब कति बेला चाहिँ यहाँ देश छोडेर भाग्नुपर्ने हो, तुरुन्तै हिजो लिएको लोन तिर भन्छन् रे।
हिजै मलाई हेर्नुहोस्, मेरै गाउँको एकजना दाइ हेम पाण्डे भन्नेले हिजो मलाई फोन गरेर भाइ यिनीहरूले सिद्ध्याए देश। हेर्नुहोस्, उहाँ पनि एउटा पार्टीप्रति आस्था भएको चाहिँ मान्छे हो। हेर्नुहोस् होइन, सुरेन्द्र पाण्डेको आफ्नै नातेदार हो, भाइ हो। हेर्नुहोस्, उहाँले हिजो मलाई फोन गरेर भिडियो कल गरेर चाहिँ स्पेनमा हामीलाई यस्तो भन्न थाले, तेरो मुलुक ब्ल्याक लिस्टमा जाँदैछ। अब हेर्नुहोस्, ग्रे लिस्टमा गइसक्यो, अब ब्ल्याक लिस्टमा जाँदैछ, अब तिमीहरूलाई हामीले लोन दिँदैनौँ, हिजो लिएको पनि छिटो तिरिहाल। यस्तो चाहिँ उर्दी जारी गर्न थालेको छ। यो कसरी भयो? मैले बनावटी गरेको कुरा हो। उहाँले अहिले यो अन्तर्वार्ता हेर्नुहुन्छ, त्यहाँ लेख्नुहुन्छ तल। हेर्नुहोस्, तपाईँलाई म चाह्यो भने अहिले यहीँ चाहिँ तपाईँको भिडियो कल गराएर सुनाइदिन सक्छु, भिडियो कल गराएर। हेर्नुहोस्, मान्छेमा त्यो परिसक्यो। अनि कसो कारणले हो? नेपाल वायु सेवा निगम डुबेको रविको कारणले हो? बाँसबारीको जग्गा खाएको रविको कारणले हो? बाल मन्दिर बेचेको रविको कारणले हो? बालुवाटार खाएको रविको कारणले हो? के हो? गृहबन्धु रविको कारणले हो? सिमाना बेचेको रविको कारणले हो? नदीनाला बेचेको रविको कारणले हो? असमान सन्धि सम्झौता भएको रविको कारणले हो? मान्छे बेचेको रविको कारणले हो? अनि के कुरा गरे तपाईँले? बुझुचाको मसँग बुझुचाका हो? अनि जब कोही कतै पनि संलग्नता देखिएन, संलग्नता देखिएको भए तपाईँ सर्वोच्च अदालतको आदेश पढ्नु भएको छ, फैसला पढ्नु भएको छ अस्तिको? त्यहाँ के भनेको भन्दा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा पुष्टि गर्ने आधार भेटिएन भने हो। पूर्ण संलग्नता छ भनेको छैन। त्यो फैसला पढ्नुहोस् पहिला, कानुनको भाषा हेर्नुहोस्, कमसेकम पत्रकार भइसकेपछि कानुनको पनि ज्ञान राख्नुहोस्। हेर्नुहोस्, फैसलाको चाहिँ तपाईँको त्यो मर्म के छ त्यो पनि बुझ्नुहोस्। त्यहाँ उहाँलाई दोषी हो भनेर करार गरेको छैन, निर्दोष हो भन्न सकिएन भनेको छ त्यहाँ। हेर्नुहोस्, दोषी हो भनेको छैन, बुझ्नुभयो नि? अनि ठिक छ, उनले भनेको छ नि त, टेलिभिजनभित्रको हो भने टेलिभिजनको तर्फबाट चेक काटेको सन्दर्भमा त्यहाँ के कति सजाय भोग्नुपर्छ, मैले मेरो कामै चेक काट्ने थियो, मैले चेक काटे हो, तलब हुनुपर्ने मेरो दायित्व थियो, तलब खुवाएको हो। तर पैसा जो गोर्खा मिडिया नेटवर्कमा छ, अनि त्यहाँ पैसामा लेखा हुन्छ सहकारीबाट आएको भनेर, जीबी राईले श्रीमतीको गहना बेचेर ल्यायो, जीबी राईले बाह्रको पारीको पाटा बेचेर ल्यायो, जीबी राईले चाहिँ तपाईँको चोरेर ल्यायो, ठगेर ल्यायो, तस्करेर ल्यायो, कालो धन सुन तस्कर लेखा हुन्छ त्यहाँ, हुन्छ पैसामा। अनि चाहिँ तपाईँको चाहिँ आफू त्यो झापाको भ्यू टावरभन्दा अग्लो काण्डै काण्डको टावर घटाउने यी पुराना दलहरूले, अनि सबै कुरा चाहिँ यो देश सबै रवि लामिछानेले बिगारे हो भन्ने भाषा सिर्जना गरेर यसको त हिसाब किताब चौरासीमा त भइहाल्छ नि। अहिले किन म त्यो धेरै यो बोल्न चाहन्न कि विदेशमा भएका बोनाफाइड एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ताहरूले समेत यिनीहरूले रवि लामिछानेमाथि अति गरे भन्ने चाहिँ उनीहरूलाई पनि परेको छ। राजनीति गर, स्वच्छ प्रतिस्पर्धात्मक गर क्या, उनीहरूले त्यो भनिरहेछन् अहिले।
गृहमन्त्रीले सदनबाटै रासोपाले नक्कली पीडित खडा गरेर पार्टी कार्यालयमा बोलाएर ममाथि बदनाम गर्न खोज्यो, अब उनीहरूमाथि पनि कारवाही हुन्छ, उनले सदनमा बोलेका छन्। रासोपाले चाहिँ गृहमन्त्रीलाई अपमान गर्न, चरित्र हत्या गर्न पार्टी कार्यालयमा बोलाएर नक्कली खडा गर्यो अरे।
हेर्नुहोस्, यस्तो छ, त्यो यस्तो हो।
गृहमन्त्रीसँग के सूचना भएन?
तपाईँले के कुरा बुझ्नुपर्छ भन्दा आम नेपाली नागरिक अख्तियारमा गएको छ, उजुरी लिएर रोई कराई गरेको छ, छोराको पैसा डुबेको छ, आमा रोई कराई गरेको छ। त्यहाँ तपाईँले कुनै रासोपाको सांसदले डोरा लिएर गएको देख्नुभयो कहीँ कतै? तर हिजो रवि लामिछाने सहकारीको प्रकरणले जबरजस्त गरिरहँदाखेरि यिनै एमाले काङ्ग्रेसले होइन, जीबी राई कहाँ छ, रवि राईलाई थाहा छ भनेर नारा लाउनु लाग्यो। 3-4 दिनसम्म आफ्नो कार्यकर्ता सडकमा उतारेर पछि फोटोमा आएको होइन, सबै एमाले र काङ्ग्रेसको सङ्गठित र क्रियाशील सदस्य त्यो चाहिँ तपाईँको चाहिँ टेली गर्दाखेरि त्यो जुलुसै चाहिँ तपाईँको चाहिँ नेतृत्वकर्तादेखि सबै एमाले काङ्ग्रेस देखिए होइन। हिजो गरे के हो? अनि आफूले हिजो जे जे गर्यो नयाँले पनि त्यति गर्यो होला भनेर त्यो एजम्सन गरेर उहाँले जे गर्नुभयो नि। अब गृहमन्त्री चाहिँ तपाईँको चाहिँ रमेश लेखकज्यू कानुन पनि राम्रो बुझेको मान्छे होइन, उहाँलाई मेरो भन्नु केही छैन। हेर्नुहोस्, विगत हेर्ने हो भने अलि इमान्दारै जस्तो नेता हो उहाँ। हेर्नुहोस्, विगत हेर्दाखेरि अलि धेरै नबोल्ने, अलि गम्भीर प्रकृतिको त्यो हो। तर जब उहाँले चाहिँ रवि लामिछानेको सन्दर्भमा हिन्दीका शेर कनी कनी, त्यही पनि सुषमा स्वराजले भने शेर रहेछ त्यो, सापट लिएर कनी कनी भन्नुभयो। आज हेर्नुहोस् त मनिष झाले ठ्याक्कै फर्काए फर्काएनन्, हेर्नुहोस् हिन्दीमै फर्कायो नि। हो यो राजनीति भने देख्नुभयो नि। हिजो आफूलाई पर्दा, हिजो अर्कालाई पर्दा कस्तो, आज आफूलाई पर्दा कस्तो। हेर्नुहोस् त अनुहार चाहिँ निचरेको चाहिँ कागती जस्तो भएको, खै त स्वतःस्फूर्त रूपमा रवि लामिछाने जस्तो बाघ शैलीमा अहिले पनि हेर्नुहोस् त राखेका छन् 42 डिग्रीमा, लामखुट्टे घारीमा, सर्प घारीमा, सिरियल किलरको छेउमा, तै पनि तपाईँ जानु भने बाघ जस्तो बसिरहेको छन्।
बाघ शैलीमा त अहिले सरकार पक्ष छन्, सदन चलाइरहेछन्,
बिचरा बिचरा यो चाहिँ निभ्नुभन्दा अगाडिको बत्ती भिलिक्क गरेर हात हो। हेर्नुहोस् है, मैले भनिरहेको छु, मैले तपाईँलाई यहाँ अहिले फेरि पनि भन्छु, प्रचण्ड युटर्न भएर जसरी आफैले चाहिँ तपाईँको चाहिँ खनेको खल्टामा पर्न पुग्यो नि, त्यसको केही न केही अर्थ छ।
राजसभा त निरीह देखिन्छ त्यहाँ।
हेर्दै जानु होला, केही समय पछाडि यो सरकार गर्ल्याम गुलुम ढल्ने स्थिति हुनसक्छ। भित्रभित्र माओवादी र काङ्ग्रेसको टाइअप भइसकेको पनि हुनसक्छ। किन भन्दा पूर्णबहादुर खड्का र प्रचण्डको भेट हुने बित्तिकै यो विषय मिलेको छ। पूर्णबहादुर खड्का भनेको को तपाईँलाई थाहा छ? हेर्नुहोस्, शेरबहादुर देउवाको कति नजिकको मान्छे हो। भनिसके पछाडि यहाँ एमालेका नेताहरू बुरुक्क उठ्नु पर्ने आवश्यकता पनि छैन। हेर्नुहोस्, हिजो पटक पटक उहाँहरूले पनि धोका दिए, उहाँहरू पनि धोका खाएको हो। हेर्नुहोस्, र यी नेताहरू फेरि कोही पनि सहमति पालनकर्ताहरू छैनन्। हेर्नुहोस् होइन, सत्ताको चाहिँ पालनकर्ता छन्, सहमति पालन गर्दैनन्। त्यही भएर मैले त पटक पटक के भनेको छु भन्दा एमाले काङ्ग्रेस माओवादीको झन्डा फरक हो, एजेन्डा एउटै हो। झन्डा फरक हो, एजेन्डा एउटै हो। एउटाले सेरा दरबार खाने हो, अर्कोले बाल मन्दिर खाने हो, अर्कोले बालटार खाने हो, एउटै होइन एजेन्डा। के छ, खाने हो नि त, हो कि भन्नुहोस् त। अनि एउटाले वाइट बडी खाने हो, एउटाले क्यान्टोनमेन्ट खाने हो, एउटाले गिरिबन्धु खाने हो, के फरक भयो एजेन्डा? के हो, खाने मात्र रहन्छ होइन, झन्डा फरक हो कि एजेन्डा एउटै हो। त्यही भएर मैले पटक पटक भन्ने गरेको छु नि, यी भनेका यी पुरानो तिनवटा दल भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने। हेर्नुहोस्, 54 सालमा पार्टी फुटायो लुट्नेकै निमित्त, हेर्नुहोस् एमाले पार्टी फुटायो लुट्नेको निमित्त, काङ्ग्रेसले फुटायो लुट्नेको निमित्त, राप्रपाले फुटायो लुट्नेको निमित्त, माओवादीले फुटायो लुट्नेको निमित्त। आज माओवादी हेर्नुहोस् त, हिजो कत्रो माओवादी थियो 64 सालमा, यत्रो माओवादी थियो होइन, यत्रो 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 हुँदा हुँदै अहिले 32 सिट भनेको कति, यसो चिम्टो यसरी टिप्नु पऱ्यो होइन हातले, त्यो टिपेर धनधन्न चाहिँ यसरी जोगाइएको थियो। त्यही पनि प्रचण्डले अस्ति फु गरेर सिद्ध्याए। अब यो औँलामा बाँकी रहेको भए त्यो धुलो बाँकी राखे मात्रै हो, होइन भने प्रचण्डैलाई चाहिँ 84मा 84 भोट पनि दिनु हुँदैन। हेर्नुहोस्,
राजसभालाई राप्रपाले चाहिँ साथ दिएको जस्तो देखियो। ज्ञानबहादुर शाही जसले बहिष्कार गर्छौँ हामी भनेर निस्किएर पनि हिँडे, राप्रपाको पनि साथ हो।
तपाईँ हेर्नुहोस्, तपाईँले पहिला कि आफूलाई निष्पक्ष ढङ्गले, पत्रकारको ढङ्गले पहिला आफूलाई उभ्याउनुहोस् र भन्नुहोस् छातीमा हात राखेर कि चौथो ठुलो दल र पाँचौँ ठुलो दलले संसदमा नाराबाजी गरिरहेछ भने सभामुखले कुन नैतिकताको आधारमा चाहिँ बैठक चलाएको? नेपालको इतिहासमा यस्तो चाहिँ तपाईँको चाहिँ पेलेर जाने भनेको कुरा मान्थेनन्। सभामुख चाहिँ तपाईँको चाहिँ संसदमा जे प्रश्न उठ्यो त्यहाँ उहाँ चाहिँ जिम्मेवार हुनुहुन्थ्यो।
अहिलेका सभामुखले माने पार्टीको कुरा,
अहिले त चाहिँ तपाईँको चाहिँ प्रश्न देखिएको छ त, राष्ट्रपति भन्नुहोस् कि सभामुख भन्नुहोस्, कहाँ उहाँहरू स्वतन्त्र देखिनु भएको छ त? कहीँ न कहीँ पार्टीको छाया गर्नेमै देखिन्छ, नभए पार्टीको अध्यक्षले धम्काइरहेको देख्छौँ हामी बेला बेलामा। तपाईँले सुन्नु भएको छैन धम्काएको? सभामुख भएर यहाँ उहाँ अदालतलाई चाहिँ धम्काउनुहुन्छ उहाँहरू, धम्का हो कि होइन?
राप्रपाको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले राप्रपाले जे होस् ऊ उभिने मात्रै होइन, ऊ रोस्टम घेर्नै जान पर्थ्यो, त्यहाँ अझै उसले कमजोरी गरेको छ होइन।
बहिष्कार गर्यो
बहिष्कार एउटा कुरो छ, रोस्टम घेर्नै जान पर्छ क्या हो, पछि लागेर होइन सँगसँगै।
राजसभाको पछि पछि लाएर।
तपाईँ के चाहिँ अन्डरस्टिमेट गरेको फेरि राप्रपालाई? राप्रपा पनि त एउटा दल हो 14 सिटको, सँगसँगै रासपा सँगसँगै संसद अवरुद्ध गर्न जानु पर्थ्यो, अमरेश कुमार सिंहहरू पनि जानु पर्थ्यो, प्रभु शाहहरू पनि जानु पर्थ्यो, स्वतन्त्र सांसदहरू। हेर्नुहोस्, आज त प्रभु शाहले भनिदिइहाले, हेर्नुहोस् नङ्ग्याइदिइहाले सभामुखलाई। राजेन्द्र पाण्डेले समेत आज चाहिँ जुरुक्क उठेर सभामुख महोदय एउटा दलले चाहिँ संसद बेल घेराउ गरिरहेछ, तपाईँले बैठक अगाडि बढाउन सुहाउँछ, हामीले केही सुनेनौँ भनेर चाहिँ समाजवादीका चाहिँ उपाध्यक्ष राजेन्द्र पाण्डेले समेत भने। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन क्या, तपाईँ हामीले धेरै टाढाको कुरो जानै परेन। हाम्रै नजिकको चाहिँ तपाईँको छिमेकी मुलुकहरूको हेरौँ न कस्तो परिस्थिति भएको छ। श्रीलङ्कामा 2/3 सरकार थियो, हेर्नुहोस् यस्तै चाहिँ तपाईँको जबरजस्त गरिन्थ्यो त्यहाँ पनि, तर स्थिति के भयो? राजापक्षको परिवार। बङ्गलादेशमा शेख हसिनाले विपक्षी पार्टीलाई त चुनावमा उठ्नै दिएको होइन, जेलमा कोदिएको। हेर्नुहोस् अर्को पार्टी विपक्षीलाई र एकलौटी 2/3 ल्याएको, अन्तिममा दुईटा पाइला टेक्ने जमिन पाउनुभयो उहाँले। त्यत्रो बङ्गलादेशभरि 18 करोडले बस्न पाउँदाखेरि शेख हसिनाले बस्न पाइन्? कतिजना विद्यार्थीले सुरु गरेको? 3 जना होइन। अति भएपछि खति हुन्छ। घानीको परिवार के भयो इतिहास थाहा छ होला नि। नेपाल त्यो होस् म भन्दिनँ, हेर्नुहोस् नेपाल त्यो होस्, फेरि तहस नहस होस् होइन, फेरि आर्थिक हिसाबले माओवादीले 50 वर्ष पछाडि धकेलेको छ, फेरि अर्को आन्दोलन भएर 30 वर्ष पछाडि धकेलोस्, म त्यो भन्दिनँ। हामी के चाहन्छौँ भने कि नयाँ पुराना सबै मिलेर नयाँ पुस्ताले लयमा हिँड्नु न, अब जति बिगार्नु भयो बिगार्नु भयो, अब लयमा हिँड्नु न भनेर चाहिँ अफर गर्दाखेरि पुरानो होइन, कहाँ हाम्रो नानीदेखि लाएर पानी, कहाँ हामी लयमा हिँड्न सक्छ, कहाँ हामी नखाएर बस्न सक्छ भनेर लाए पछाडि त के हुन्छ, परिस्थिति भड्किन्छ। हेर्नुहोस् अब जनता चाहिँ अहिले चाहिँ सुनामी आउनुभन्दा अगाडिको समुद्रको त्यो सन्नाटा जस्तो देखिया छ, चुपचाप देखिया छ नि जनता पनि। फेरि त्यो समुद्रमा सुनामी आउनुभन्दा पहिला यस्तै सन्नाटा देखिन्छ के, यो सुनामी आएर त्यो चाहिँ एक भोल्काले चाहिँ हानिसके पछाडि अनि चिनुना त के हुन्छ त्यो तपाईँ हामीले देखिरहेको छौँ। हाम्रो देशमा समुद्र नै भयो भने संसारका मुलुकहरूको चाहिँ टेलिभिजनहरूमा हामीले हेरिरहेको छौँ। त्यस कारणले गर्दा म अझै पनि के भन्छु भन्दा सच्चिने ठाउँ छ। हेर्नुहोस् फेरि हामीले भन्न त भन्छौँ इमरान चाहियो एकचोटि भन्यौँ हामीले, अब इमरानकै हालत के छ हेर्नुहोस् अहिले पाकिस्तानमा होइन। जिउँदो जङ्गबहादुर चाहियो भन्छौँ हामी, जङ्गबहादुर जिउँदो त हामीले देखाएको होइन नि, तर त्यो एउटा मानक भनेको होइन। अनि हामीले चाहिँ तपाईँको चाहिँ नेता विदेशबाट हायर गर्ने कुरा पनि भएन, यही देशकै मध्येकालाई नै बनाउने हो होइन। अलिकति ट्र्याक छोडेकालाई नै फेरि चाहिँ ट्र्याकमा ल्याउने, साँचोमा ढालेर होइन चाहिँ तब अब चाहिँ ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर भन्ने न हो। हामीले त्यस्तो अप्रिय घटना, कोहीमाथि सत्तो श्राप यो गर्ने होइन, त्यो गरेका पनि छैनौँ। हामीले सचेत गराएको, यो आलोचनात्मक उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सचेत गराएको हो। तर उहाँहरूलाई यो पनि के हुन्छ, सरापाए जस्तो हुने रहेछ, हेर्नुहोस् विरोध गराए जस्तो हुने रहेछ, हाम्रो पार्टीको विरुद्ध षड्यन्त्र, हेर्नुहोस् त्यो सम्झिनुहुन्छ उहाँहरूले। जस्तै उहाँहरूले चाहिँ राम्रो गरिदिनु भएको भए आज बालन शाहको उत्पत्ति हुन्थ्यो र हर्क साम्पाङ आउनु पर्थ्यो र राजसभा जस्तो नयाँ दलै आउनु पर्थ्यो त, उहाँले बाँडी खाइरहनु भएको थियो त यदि राम्रो गर्न सक्नु भएको भए। अनि हामी किन नाम लिन्छौँ? मनमोहन अधिकारीको नाम लिन मलाई चाहिँ तपाईँको चाहिँ के भत्ता आएको छ र बेटा बेला लिन्छु नि म नाम मनमोहन अधिकारी भनेर, मदन भण्डारी भनिरहेको हुन्छु म। हेर्नुहोस् पार्टी जुन भए पनि नेतृत्व त ठिक हुँदाखेरि त ठिक हुने रहेछ नि। किन हामी पुष्पलाल भनिरहेको हुन्छौँ, किन बिपी भनिरहेको हुन्छौँ? हेर्नुहोस् बिपी पछाडि किसनजी किन भन्छौँ, किसनजी पछाडि कुनै पनि नेता किन भन्दैनौँ भन्दा यदि उहाँहरूमा एउटा निष्ठा, देशप्रतिको एउटा होइन इमान्दारिता, जनताप्रतिको वफादारिता भएको भए न स्वतन्त्रहरू आउँथे, न नयाँ दल आउँथे, न युवा पुस्ताहरूले देश छोडेर जाने परिस्थिति हुन्थ्यो, न गाउँ रित्तो हुन्थ्यो। विडम्बना हेर्नुहोस्, विकास नभएको होइन, यो मुलुकमा विकास भएको पनि छ, तर गाउँ गाउँमा पिच बाटो पुग्यो, त्यो बाटो हिँड्ने मान्छे छैन अब अहिले। बाटो पुग्यो पिचै भएर, तर 5.5 लाख गाउँका घर रित्तो भए, त्यो पुगेको बाटो जो पिच छ त्यहाँ हिँड्ने मान्छे भएन। अनि यो विकासको के अर्थ? पुल बन्यो, पुल बन्यो, अब त्यो पुलमा तर्ने मान्छे छैन, त्यसको के अर्थ? हेर्नुहोस्।
अनि त्यसलाई हामीले विकास भन्ने, अनि त्यसलाई हुँदै नभएको कहाँ हो र खालि नेगेटिभ कुरा गर्छ भनेर हुन्छ र? युवा रोक्न सक्नु पर्यो नि। हेर्नुहोस्, अस्ति एकजना कलाकार सन्दीप छेत्रीले होइन, उनले त घन्टाको $10 भन्दै थिए, म त घन्टाको होइन दिनको $20 मात्रै नेपालमा, $20 नै परेन, जम्मा 2000 क्या दिनको 2000, अझ न्यूनतम त 1000 दिनको मात्रै पनि नेपाली जनताले 8 घन्टा काम गरेर कमाउने हो भने तपाईँको 15,000, 18,000, 20,000 को निमित्त 55 डिग्रीको तापक्रममा भेडा चराएर मरुभूमिमा आफ्नो 55 डिग्रीको तापक्रममा काम गर्नु छ, यहाँ त्रिभुवन विश्वविद्यालयको डिग्रीको सर्टिफिकेट च्यातेर जानु छ। त्यो गर्छ कसैले? हेर्नुहोस्, म यहीँ एयरपोर्टमै रोक्छु भन्नुभएको थियो एकजना कलाकारले कि घन्टाको $10 भन्नुभयो, $10 पनि चाहिँदैन, दिनको $10 भए पुग्छ। हेर्नुहोस्, दिनको $10 भनेको चाहिँ तपाईँको महिनाको $300 हो, $300 भनेको 40,000 जति हुन्छ। त्योभन्दा चाहिँ के चाहियो भन्नु त? देशभित्रै बसेर परिवारसँग बसेर महिनाको 40,000 भनेको जोक हो। त्यस कारणले गर्दाखेरि मैले यो किन भनिरहेको छु भन्दा कि हुँदै नभएको पनि होइन, यो नियमित प्रक्रिया हो, यो हुनु नै थियो। हेर्नुहोस्, 27-27 खरब ऋण भइसक्यो, नभए त के गर्नु? हेर्नुहोस्, 14-14 खरब बेरोजी छ, यति पनि नभए त के गर्नु? तर मालामाल कसलाई भयो भन्दा यिनै नेता, यिनका वरिपरिका होइन, यिनका चाहिँ व्यापारी बिचौलिया, यिनीहरूलाई मालामाल हो। आम नेपाली नागरिकको निमित्त चाहिँ यो देश चाहिँ तपाईँको चाहिँ कहिले काम नलाग्ने, नाम पनि चाहिँ तपाईँको चाहिँ सुन्न नचाहने, फर्केर आउँ जस्तो पनि नलाग्ने त्यस्तो परिस्थिति भयो। हेर्नुहोस्, अनि उहाँहरू भन्नुहुन्छ चाहिँ विदेशमा बस्नेहरूलाई चाहिँ भेज भेडा यहाँ उहाँ भन्नु, बिचरा रेमिटेन्स अस्तिको महिना हेर्नुहोस् त 1.5 खरब रेमिटेन्स आयो। रेमिटेन्सको हिसाब किताब त्यसरी गर्छन्, फेरि च्याप्पै रेमिटेन्स गरेर यिनीहरूले के खाएर बाँच्लान्? 11 11 शीर्षकमा तलब खान्छन् सांसदहरूले, के खालान्? त्यस पछाडि रेमिटेन्सै बन्द भयो भने हेर्नुहोस्, अनि फेरि उनीहरूलाई गाली गर्छन्, बिचरा यहाँबाट बेचिनु छ। हेर्नुहोस्, बेची बेची पनि उहाँ गएर रेमिटेन्स यहीँ पठाउँछन्। हेर्नुहोस्, अझै पनि चाहिँ उनीहरूलाई भेज भेडा भनेर गाली गर्नु छ। अनि यिनको मुखमा चाहिँ मार लाग्छ, अब लाग्छ। हेर्नुहोस्,
आज एमालेका प्रभावशाली नेता योगेश भट्टराईले के भने भन्दाखेरि राजसभा भनेको कुहिरोभित्र हराएको काग जस्तो भयो, जहाँ नेतृत्वकर्तै कोही भएन भन्ने किसिमको अभिव्यक्ति दिए।
अब यस्तो पहिला कुरा चाहिँ उहाँलाई आफ्नो पार्टीको नेतृत्वमा के भइरहेछ त्यो चाहिँ तपाईँले पढाइदिनु न एकचोटि। बिचरा वरिष्ठ नेता, ठुलो नेता भन्नुभयो तपाईँले त होइन, को मैले खासै प्रभावशाली नेता भन्नुभयो होइन, अझ ताप्लेजुङतिर गृह जिल्लातिर जस्तो लागेको छ, टोयलेटभित्र 1 घन्टा जति थुन्या हो क्या होइन।
एमालेका प्रभावशाली नेता, एमालेभित्र त प्रभाव छ उनको।
अब त्यो अलिक गन्धले गर्दाखेरि अझै खलबलिरहेछ कि यस्तो यस्तो कुरा बोल्नु भएको छ उहाँले। हेर्नुहोस्, होइन भने के को प्रभावशाली, के को प्रभावशाली?
तपाईँलाई त्यस्तो लाग्दैन कुहिरोभित्र हराएको काग जस्तो?
उनकै पार्टीको अध्यक्षले बैगुनी केटो भनेको छ, तपाईँ प्रभावशाली के हो प्रभावशाली? अहिले प्रधानमन्त्री हुनुहुन्छ, उनकै पार्टीको नेता, उहाँले नै नाम राखेको बैगुनी केटो भनेर हामीले भने हो र हामी भन्न सक्छौँ र उहाँलाई? हामी त माननीय भन्छौँ नि उहाँलाई, जितेर आउनु भएको छ। हेर्नुहोस्, उहाँकै पार्टीको अध्यक्षले त्यो भन्नुभएको छ, आफ्नै पार्टीको दुई धार भइसक्यो, रस्सा कसी छ, कुहिरोको काग को भए हो। हेर्नुहोस्, 1 लाख कार्यकर्ता उधार्छु भनेको 7 जना एउटा नेताले ल्याउनु सकेन। काठमाडौँको एकजना नेवार आएनन् कार्यक्रममा, एउटा कृष्णगोपाल श्रेष्ठ माननीय बाहेक कोही दोस्रो नेवार कोही आएन नि। त्यसै गर्दा अरूलाई कमसेकम राजसभाले त हिम्मत गरेर 19 जना बाँकी छन् नि सांसद अहिले, 19 जना रवि भएको छन् क्या अहिले, 19 जना। पहिला एकजना रवि थिए, अहिले 19 जना रवि भएको छन्। 19 जनाले यिनलाई चाहिँ तपाईँको चाहिँ आँखा जुदाएर बहस गर्न सक्नु भएको छन्। हेर्नुहोस्, कार्यकर्ता पनि हेर्नु न, सब 101 रवि भएर आएछन् नि अहिले, मजाले खारिएर आएछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कुहिरोको काग को को भाव हो, कसको गन्तव्यविहीन भाव हो, हेर्नुहोस् होइन। बिचरा त्यत्रो निर्वाचित भएर आए, त्यहीँका जनताले टोयलेटमा चाहिँ थुने होइन। त्यो गर्दाखेरि पनि यत्रो चाहिँ प्रधानमन्त्रीको चाहिँ गर्ल्याम्म अगालो हालेर कुरा गर्दा पनि खै एक थान मन्त्री पाएको छैन। हेर्नुहोस्, हिजो मन्त्री भए बेला पनि कस्ता विवादित काम गरिरहेको थियो, अब निकालिदियो भने अलिक के हुने होला, बिचरा त्यही अख्तियारमा गयो भने कहाँ हुने होला बास। अब हेर्नुहोस्, हेर्नु त, राजदरबारभित्र समेत एउटा व्यापारीलाई डान्स बार खोल्न दिने भनेपछि पछाडि अनि यस्तो नेता प्रभावशाली भनेर तपाईँले बोल्ने, मुख खुल्ला गर्नुहोस्, मुख खुल्ला गर्नुहोस् क्या, मुख खुल्ला गर्नुहोस्, यस्ता नेता मान्छे।
भ्रष्टाचारको विषयमा त अहिले बालेन शाहको प्रसङ्ग पनि, बालेन शाहको विषय पनि चर्चामा छ। उनले पर्सनल आफू मात्रै कार्यकक्षमा जानको लागि बनाएको लिफ्टदेखि लिएर बाटाकादेखि लिएर फल्चाका विषयहरू पनि अहिले विभिन्न कुराहरू उठिरहेछन्। नयाँ भनिएकाहरू पनि उस्तै जुन जोगी आयो नि कानै चिलेको भन्ने हिसाबले बालेन रविहरूलाई जोडिरहेको छ। आखिरमा नयाँ आए पनि त त्यस्तै रहेछ नि त, भ्रष्टाचारमा त जोडिँदा रहेछन् भन्ने कुरा आइरह्यो।
अहिले यस्तो छ, अब यसमा तपाईँले कुन आँखाले हेर्ने भन्ने हुन्छ। तपाईँ जति राम्रो काम गरे पनि तपाईँको आँखा नै दोषी छ भने भित्रको इन्टेन्सनै होइन, नयाँ भन्ने बित्तिकै यसलाई चाहिँ खुइल्याउनै पर्ने छ भन्ने हो भने
तर महानगरकै प्रवक्ताले भने नि त 1 करोड लगानी गरेर लिफ्ट बनेको कुरा त उनले सार्वजनिक गरे।
त्यसको जवाफ मसँग छैन। त्यसको जवाफ भनेको अब तपाईँ भित्तामा टाउको ठोक्नुहुन्छ कि डाँडोमा पानी तताएर चाहिँ तपाईँको चाहिँ सिद्धिनुहुन्छ, सिद्धिने हो। हेर्नुहोस्, त्यसको जवाफ मसँग हुँदैन।
बालेन शाहले भ्रष्टाचार गर्न सक्दैनन्।
तर यति कुरा चाहिँ म भन्छु, बालेन शाहले भ्रष्टाचार गरे र बालेन शाहले नराम्रो काम गरे, हेर्नुहोस्, राम्रो गर्न नसके पनि नराम्रो काम गरे भनेर चाहिँ कमसेकम म चाहिँ पत्याउँदैन। यो छाती पिटेर म भन्छु, बालेन रवि भनेको कमाएर राजनीतिमा आएको हो, कमाउनको निमित्त राजनीतिमा आएको होइन। बुझ्नुहोस् तपाईँले, बालेन शाह मासिक 5-7 लाख कमाउँथे, रवि लामिछाने पनि टेलिभिजनबाट त्यस्तै पैसा कमाउँथे, न्युज 24 हुँदा पनि कमाउँथे, तलब त्यो हिसाबको थियो उहाँको, न्युज 24 हुँदा पनि क्षमतावान व्यक्ति हो। हेर्नुहोस्, पहिले राजनीतिमा आउनुभन्दा पहिले करोड जाने गाडी चढेकाहरू हुन् क्या यिनीहरू भनेको। यिनीहरू जस्तो पहिला रोडबाट करोड भएका होइन राजनीति गरे पछाडि, बुझ्नुभयो नि। यत्र भुके चप्पल लाउँथे, 10 ठाउँमा त्यो सलाई कोरेर त्यो चाहिँ तुना गाँसेर लाउने चप्पल लाउनेहरू, त्यो लुङ्गीमा कति प्वाल हुन्थे हेर्नुहोस्, त्यो म्युजियममा राख्नुपर्छ यिनीहरूको त्यो छ भने बाँकी। यिनका अनुहार कस्तो थियो, अहिले यिनका अनुहार आफैले आफ्नै त्यो फोटो पहिलाको हेऱ्यो भने चिन्दैनन् होला, हेर्नुहोस्। अनि यस्ताले अनि बालेन र रविलाई चाहिँ आरोप लाउन मिल्छ? त्यो त फल्चा बनाएका छन्, ठिक छ, बाटो चाहिँ वाइड गरेका छन्, टायल बिछ्याएका छन्, खोला खनिएको छ, पुरै चाहिँ सफा गरिएको छ खोलाभित्र समेत। अनि फुटपाथका कुराहरू छ। न्यु रोड अहिले हेर्नुभयो भने सबै ठाउँमा एउटै सेतो रङ हेर्नुहोस् त, न्युयोर्क जस्तो, न्यु रोड होइन न्युयोर्क जस्तो भएको छ सफा। अनि तपाईँको त्यो तपाईँको आँखाले देखेन? तपाईँ पनि त जानुभयो होला न्यु रोड, विशाल बजारको पारिपट्टि तपाईँ पनि जानुभयो होला, कस्तो छ बनाएको हेर्नुहोस्। अनि त्यो फुटपाथमा कति बाक्ला बाक्ला ढुङ्गा बिछ्याएको छ हेर्नुहोस्, त्यो 100 वर्षसम्म केही नहुने यति बाक्ला छ ढुङ्गा, देख्नु भएको छ नि तपाईँले? म त हेरिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि अब यिनीहरू आफू गर्दै नगर्ने। हेर्नुहोस्, विद्यासुन्दर हुँदाखेरि यति बेला चाहिँ चोक चोकमा डङ्गुरका डङ्गुर फोहोर हुन्थ्यो, चाँडा मास्क लगाएर हिँड्न पर्थ्यो। कोरोना हुँदाखेरि सोल्टी होटलमा गएर सुत्यो, 60-65 लाखको बिल कति आयो। उहाँहरूले गरेको केही पनि भ्रष्टाचार भनिदिनु हुँदैन कसैले पनि। पैसा समेत फिक्स डिपोजिटमा राखेर ब्याज खाएर बस्यो महानगरपालिकाको। अब अहिले बालेन शाहले चलायमान बनाए त अनि यिनीहरूलाई टाउको दुख्दैन, यिनका ठेकदार नमोटाउने भए, यिनका ठेकदारले काम पाएन, यी भयो नि त। त्यस कारणले गर्दाखेरि यो आरोप लगाएको यो सबैको हिसाब किताब 84 गर्नुपर्छ। त्यही भएर मैले पटक पटक भनेको छु कि 84मा नेपाली जनताले विचार बदल्नुपर्छ, मत बदल्नुपर्छ। नेपाली जनताले लाउन जानिसके, खान जानिसके, अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो उपस्थिति चाहिँ देखाउन पनि जानिसके। एउटा नजानेको भनेको नेपाली जनताले मत हाल्न हो। अब 84मा त्यो पनि जान्छ।
तपाईँलाई म तपाईँको समय र विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।